क्रसर क्वारी कसको चल्दैछ भन्दाखेरि तपाईँको जो चाहिँ डबल ए कन्ट्र्याक्टर छ, डबल ए कन्ट्र्याक्टर सिक्किममा जो छ, उनीहरूकै क्रसर, उनीहरूकै क्वारी छ। अनि उनीहरूको जम्मै दुध कहाँ पोख्यो? भाकैमा उनीहरूको। मार्चमा तपाईँले एउटा पोलिसी बनाइदिनुहोस्। अनि यो सबै हाम्रो तपाईँको प्रतिनिधि हामी विधायकहरूले पनि सोच्छौँ, मन्त्रीहरूले पनि सोच्छौँ, यसमा कसैले तपाईँको दबाउ नहाल्नु होला कि हामीले भनेको एउटा व्यक्तिकोमा एउटा व्यवसाय होस्। जस्तै नोकरी गर्ने त कन्ट्र्याक्ट गर्नु पाएन नि त। क्रसर क्वारी कसको चल्दैछ भन्दाखेरि तपाईँको जो चाहिँ डबल ए कन्ट्र्याक्टर छ, डबल ए कन्ट्र्याक्टर सिक्किममा जो छ, उनीहरूकै क्रसर, उनीहरूकै क्वारी छ। अनि उनीहरूको जम्मै दुध कहाँ पोख्यो? भाकैमा उनीहरूको छ। सुन्नुहोस् है, उनीहरूले आफ्नै क्वारीबाट लिएर आउँछ, अनि आफ्नै क्रसर छ, जम्मै गिटी बलुवा सबै आफ्नोबाट लान्छ, उनीहरूको आफ्नै छ। हो, तपाईँहरूलाई रेभेन्यू तिरेको हो, तर म तपाईँलाई सुझाव दिन चाहन्छु, यो त अहिले नहोला, तर कमिङ मार्चमा तपाईँले एउटा पोलिसी बनाइदिनुहोस्। अनि यो सबै हाम्रो तपाईँको प्रतिनिधि हामी विधायकहरूले पनि सोच्छौँ, मन्त्रीहरूले पनि सोच्छौँ, यसमा कसैले तपाईँको दबाउ नहाल्नु होला कि हामीले भनेको एउटा व्यक्तिकोमा एउटा व्यवसाय होस्। जस्तै नोकरी गर्ने त कन्ट्र्याक्ट गर्नु पाएन नि त, नोकरी पनि गर्दैछ, कन्ट्र्याक्ट पनि गर्दैछ, त्यो पाएन। त्यसले गर्दा हामीले अहिले यो नोकरी पनि गर्ने अनि कन्ट्र्याक्ट पनि गर्नेलाई हामीले एउटा सबेटिकल लिभ हामीले निकालेको छौँ। सबेटिकल लिभ भनेको चाहिँ के हो? उसले ठिक छ कन्ट्र्याक्ट गर, तर गर्नु पायो, बिजनेस गर्नु पायो, तर सबेटिकल लिभ ल्याऊ। सबेटिकल लिभ लिँदाखेरि तिम्रो 50% स्यालेरी पाउँदैन, 50% पाउँछ, सरकारलाई घाटा भएन। तर के छ भने त्यो नहुँदाखेरि ए उसले सबेटिकल लिभ नलिकन उसको कन्सन्ट्रेसन व्यापारमा, उसको कन्सन्ट्रेसन टेन्डरमा, है, ठिका बिगामा हुन्थ्यो। त्यसले गर्दा यसले गर्दाखेरि धेरैजना अहिले सबेटिकल लिभ बस्दैछ भनेदेखि अब हामीले यो गर्दा चाहिँ के हुन्छ त लु भन्दाखेरि डबल ए कन्ट्र्याक्टर ठुला कन्ट्र्याक्टर हो नि, वान डबल ए भनेको त 20 करोडदेखि माथिको काम गर्नेहरू, 20 करोड, 50 करोड, 100 करोड, कति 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 गर्नेहरू हो नि। अनि यिनीहरूले त आफ्नैबाट आफ्नै भागबाट लान्छ उनीहरूले, उनीहरूको आफ्नै क्रसर छ, आफ्नै क्वारी छ, सबै छ। तपाईँले सिक्किमको जम्मै छान्नुहोस् है लु। अनि यो चाहिँ पोलिसी बनाउने काम चाहिँ फरेस्ट डिपार्टमेन्टको यो, सुन्नुहोस् है, पोलिसी बनाउनुहोस्। अनि तपाईँको रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टबाट तपाईँले जम्मै कन्ट्र्याक्टरको नाम लिनुहोस्, लिस्ट, अनि पावर डिपार्टमेन्टमा भएका कन्ट्र्याक्टर लिस्ट लिनुहोस् र उहाँहरूलाई भन्नुहोस् यो एउटा है, यो एउटा पोलिसी निकाल्यो भने उहाँहरूलाई डिबार गर्नुहोस्। त्यसो भने यो खाली भयो नि, क्वारी खाली भयो, अनि तपाईँ क्रसर मेसिन खाली भयो, त्यसमा चाहिँ हाम्रो बेरोजगार जो पनि केही गर्न चाहन्छ उनीहरूले पाओस्, अनि उनीहरूले सप्लाई गरोस्। कन्ट्र्याक्टरले सप्लाई गर्छ भने हाम्रो बेरोजगारले सप्लाई गर्छ। यति टाटा बलुवा, यति टाटा गिटी भनेपछि त ऊ पनि मालिक, दुईजना मालिक भयो। तर यहाँ त अहिले एउटा मात्रै मालिक हुनु पाउँदैछ। त्यसले गर्दा यो चाहिँ स्ट्रिक्टली तपाईँहरूले यसलाई तपाईँको एउटा नियम बनाएर आउने सालदेखि तपाईँहरूले टेन्डर गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो हामी फेरि विधायक दलको मिटिङमा पनि राख्छौँ, यसलाई हामी फैसला गर्छौँ, सरकारले पनि हामी फैसला गर्ने। त्यसो हुँदाखेरि चाहिँ कन्ट्र्याक्टरले हाम्रो बेरोजगारीबाट किन्नु पर्यो, व्यवसाय चल्छ। धेरैजना युवा भाइ बहिनी बेरोजगारीहरू उहाँहरू एडजस्ट हुनसक्छ, नत्र भने ठुलो कन्ट्र्याक्टरको ठुलै छ, उसकै टाटा, उसकै क्रसर, उसकै सबै उहाँहरूको हुन्छ, अनि सबै उहाँहरूको दुध उहाँकै भागमा पुग्छ, यो छ। अनि अर्को कुरा, जति पनि फरेस्ट डिपार्टमेन्टको आज एसेटहरू छ, तपाईँहरूको गेस्ट हाउस छ, तपाईँहरूको विभिन्न पार्कहरू छ, यसलाई एकदमै राम्रो प्रकारले मेन्टेन गरिदिने तपाईँलाई अनुरोध गर्न चाहन्छु। मेन्टेन होस्, रेभेन्यू जेनेरेटेड होस्। अनि हामीले फरेस्ट डिपार्टमेन्टलाई बडो विश्वास हामीले गरेका छौँ। त्यसै गर्दा धेरैवटा योजनाहरू, धेरैवटा प्रोजेक्टहरू तपाईँलाई हामीले दिएको छौँ र अरू विभाग मन नदुखाउनु होला कि आज फरेस्ट डिपार्टमेन्टले, हुनु त फरेस्ट डिपार्टमेन्टमा इन्जिनियर छैन, high level engineer, chief engineer, principal chief engineer, additional chief engineer छैन। अब फरेस्ट डिपार्टमेन्टमा कन्स्ट्रक्सन काम गर्नेमा एसिस्टेन्ट इन्जिनियर होला, त्यसपछि माथि त अब बिओ, आरओ, डेपो है, जोइन्ट डाइरेक्टर, सिएफ, सिसिएफ मात्रै छ। तर आज कम्पेयर टु अरू डिपार्टमेन्टलाई हेऱ्यो भने मैले कम्पेयर गर्नु पाउँछ, किनभने राम्रो नराम्रो भन्नु पाएँ, नराम्रो नराम्रो भन्नु पाएँ, सुन्नुहोस् है। तर जुन फरेस्ट डिपार्टमेन्टले काम गर्छ उहाँहरूले कम्ती पैसामा पनि पार्क बनाएको छ, कम्तीमा पनि कति हो, यो त करोडको होला।
कति साथीहरूले सम्झिन्छ, यो त करोडको होला, 5-10 करोडको होला, तर होइन, त्यो त 50-60 लाखमा उहाँले पार्क बनाइरहेको छ, रेभेन्यू क्रिएट गरिरहेको छ। उहाँलाई कुनै पनि एसेट, जस्तो प्रकारले हामीले एउटा उदाहरण दिन चाहन्छु, हामीले एउटा जुम सालघारी निर्वाचन क्षेत्र अन्तर्गत एउटा पिकअप पार्क बनाऊ भनेर हामीले सोचेका थियौँ। हुन त अहिले तपाईँको हामीले लाइभलीहुड प्रोजेक्ट अन्तर्गत भारत सरकारलाई पठाएको छौँ, एप्रुभल भएको छ, धनराशि आएको छैन, तर काम भटाभट भइरहेको। अब त्यो प्रोजेक्ट हो, त्यत्रो ठुलो बृहत् प्रोजेक्ट हो 15 करोडको। तर यदि मैले कुनै डिपार्टमेन्ट, म डिपार्टमेन्टको नाम भन्दिनँ, कुनै पनि अर्को डिपार्टमेन्टले त्यो भने चाहिँ कमसेकम त्यो प्रोजेक्ट चाहिँ 100 करोड पुऱ्याइहाल्छ। यताबाट तान्छ, उताबाट तानेर 100 करोड। अनि त्यो चाहिँ के नभएको भन्दा उहाँहरूले चाहिँ बेसी बेसी बजेट खेलाएकोले गर्दा उहाँहरूलाई त्यो 5 करोड, 5 करोड, 10 करोड, 15 करोडको उहाँको आँखा जान्दैन। त्यति बेला इस्टिमेट बनाउँदै 50 करोडदेखि माथि भन्छ। अनि त्यहाँदेखि तपाईँको मैले भनेँ त्यति बेला यति सानो, यति कम बजेटमा तपाईँहरूले बनाउनु भयो भनेर मैले कन्सर्न अफसरलाई मैले भनेँ है। भन्दाखेरि सुन्यो, अब अरू डिपार्टमेन्टको पनि थियो थुप्रो। त्यहाँदेखि पुरा फोन आयो, किन यति कम्तीमा गरेको, हामीलाई त खत्तम गर्यो भन्दाखेरि अब चाहिँ जुन डिपार्टमेन्टले कम्तीमा गर्छ त्यो डिपार्टमेन्टलाई हामी दिने, किनभने सरकारको हाम्रो धनराशि बजेट बच्यो भने त हाम्रो जनतालाई दिनु भइहाल्छ नि। अब हामी यो मेरो हो भन्नु पाउँदैन। अब यो चाहिँ टुरिज्म रिलेटेड हो, टुरिज्मले गर्नु पाउँछु भन्न पाउँदैन, सरकारको खुसी। अब हामी जुन डिपार्टमेन्टले कम्तीमा बनाउँछु भन्छ त्यही डिपार्टमेन्टलाई दिने। हुनसक्छ है, कतिवटा डिपार्टमेन्ट चाहिँ शून्य हुनसक्छ है। त भनिन्छ नि, हात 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 औँला पड्काउँदै अफिसमा बस्नु भयो, हाम्रो त गयो लग्यो फरेस्टले लग्यो फलानाले भन्दै। त्यसले गर्दा मैले के भन्नु चाहेको भन्दा कम्ती बजेटमा पनि तपाईँहरूले बेसी काम गर्नुहोस् भन्ने कुरा मेरो कुरा है। मैले कसैलाई न पुरा फोन आयो भने आमा आएको आएको किन यति कम्तीमा बनाएको ए तेरिका भनेर है। त्यसले गर्दाखेरि कम्तीमा राम्रो काम गर्नुहोस्। अनि विशेष गरेर फरेस्ट डिपार्टमेन्टको जति पनि एसेट छ त्यो राम्रो तपाईँले है मेन्टेनेन्स गरिदिनुहोस्। अनि अर्को कुरा चाहिँ फरेस्ट डिपार्टमेन्टमा थाहा छ मलाई कि तपाईँको फरेस्ट गार्ड धेरै कम्ती छ। अहिले तपाईँको एन्टी पिरामिड भइरहेको छ। एन्टी पिरामिड भनेको, पिरामिड भनेको त यस्तो जानु पर्यो, तर अहिले चाहिँ यस्तो छ, मुनि फरेस्ट गार्ड चाहिँ छँदै छैन, त्यहाँदेखि गएर हेड फरेस्ट गार्डदेखि जाने चाहिँ बिओ बेसी, आरओ बेसी, अफसर बेसी छ। त्यहाँदेखि अब हामीले पिरामिड बनाउनुको निम्ति अब तुरुन्त फरेस्ट डिपार्टमेन्टले प्रपोजल चलाएर मैले डिपार्टमेन्ट अफ पर्सनललाई भनिसकेको छु कि फरेस्ट गार्डको नियुक्ति झट्टैभन्दा झट्टै गर्नुपर्छ, अनि बिओ आरओको नियुक्ति गर्नुपर्छ, अनि डाइरेक्ट एसिएफको पनि नियुक्ति भएको छैन। त्यसले गर्दा हामीले डाइरेक्ट एसिएफ, किनभने यसमा चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ, जस्तै डिएसपीको नियुक्तिमा अनि एसिएफको नियुक्तिमा चाहिँ प्रमोसन 50% मात्रै हुन्छ, 50% चाहिँ डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ। नत्र हो भने फेरि तपाईँको डाइरेक्ट नयाँ पढेर आउने मान्छेहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई अन्याय हुन्छ। त्यसले गर्दा अहिले डिपार्टमेन्टमा चाहिँ तपाईँको 20वटा पोस्ट छ भने 20वटै प्रमोसन गर्नु भन्छ, त्यो हुनु सक्दैन, केस हुनसक्छ, त्यो चाहिँ लिटिगेसनमा जान सक्छ नयाँ पढ्नेहरू। त्यसले गर्दा कहिले पनि 20वटा पोस्ट क्रिएट भयो भने एसिएफको छ भने आरओबाट 10 जना जान्छ, 10 जना डाइरेक्ट रिक्रुटमेन्ट हो। डिएसपीमा पनि पिआईबाट है 50% अनि डाइरेक्ट रिक्रुटमेन्ट 50% छ। यो चाहिँ तपाईँहरूले बुझेर जाने। अनि डिपार्टमेन्टको कतिवटा नर्म्सहरू छ, त्यो नर्म्सहरूलाई तपाईँहरूले फलो गरिदिनुहोस्। अनि विशेष गरेर म भन्न चाहन्छु, हेर्नुहोस्, अब सरकारले जुन दिन हामी नोकरीमा लागेको हुन्छ त्यही दिन हामीले एग्रिमेन्ट गरेको हुन्छ कि हामी हाम्रो जब, हाम्रो सर्भिस भनेको ट्रान्सफरेबल जब हो है। अनि सरकारले कोही बेला हामी है सही मान्छेलाई सही जग्गामा पठाउनु हामी ट्रान्सफर गर्छौँ। त्यो ट्रान्सफरलाई चाहिँ तपाईँहरूले कृपा गरेर है तपाईँहरूले मानिलिनुहोस्, त्यसको कदर गरिदिनुहोस् है। पछि काहीँ अप्ठ्यारो भयो, तपाईँलाई साँच्चै ज्यादै समस्या भयो, तपाईँको धेरै पारिवारिक समस्या छ भने सरकारले त्यसलाई हामी हेर्छौँ, त्यसलाई हामी पुनर्विचार गर्छौँ, हामी फेरि मिलाउँछौँ, एडजस्टमेन्ट गर्नु के छ र?